नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ।
नमस्कार,
म कावेरी पौडेल।
म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसीको विरोधमा प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। झडपमा दुवै पक्षतर्फ घाइते।
अमेरिकी परियोजना एमसीसी थप पेचिलो बन्दै कांग्रेस पक्षमा अधिकांश दल पारित गर्न नहुने भन्दै आन्दोलित।
निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि 8 अर्ब 95 करोड रुपियाँ बजेट माग। आयोगमा 19 राजनीतिक दल दर्ता।
युक्रेनमा रुसले गरेको गोलाबारीमा परी 8 जनाको मृत्यु, 9 जना घाइते। पूर्वी युक्रेनको डोनबास क्षेत्रमा रुसी फौज प्रवेश।
र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सातदोबाटो युथ क्लब विजय, च्यासल 1-0 गोल अन्तरले पराजित।
अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्धको सडक आन्दोलनले केही दिन यता संघीय राजधानी काठमाडौँ अस्तव्यस्त बन्दै गएको छ। संघीय संसद भवन नयाँ बानेश्वर आसपासको क्षेत्र केही दिन यता तनावग्रस्त बन्ने गरेको छ।
गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले एमसीसी सम्झौता पेश गरेसँगै सडकमा एमसीसी विरोधी प्रदर्शनहरू थप सशक्त बन्दै गइरहेका छन्। खास गरेर सडकमा एमसीसीको विरोध प्रदर्शन गर्नेहरूमा सत्ता घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भारतीय सङ्गठनहरू रहेका छन् भने त्यसबाहेक राष्ट्रिय जनमोर्चा, राप्रपा र विभिन्न कम्युनिस्ट घटक र विभिन्न मोर्चाहरूले सडक प्रदर्शन गरिरहेका छन्।
विशेष गरी प्रदर्शनकारीले प्रदर्शनलाई अन्य दिनको तुलनामा प्रतिनिधि सभाको बैठक बस्ने दिन बढी नै सशक्त बनाउने गरेका छन्। पछिल्लो समय एमसीसी सम्झौता संसदमा पेश भइसकेपछि अब एमसीसी वार्की पारको अवस्थामा पुगेको भन्ने विश्लेषण भइरहेका बेला प्रदर्शनकारीले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउँदै लगेका हुन्। बिहिबार पनि प्रदर्शनकारीले संसद भवन घेराउको कार्यक्रम तय गरेका भए पनि प्रहरीले उक्त प्रयासलाई असफल बनाइदियो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा अवस्था तनावग्रस्त बन्न पुग्यो भने प्रदर्शनकारी र प्रहरीबीच झडपको स्थिति समेत सिर्जना भयो। त्यसक्रममा केही आन्दोलनकारी प्रहरी र पत्रकार समेत सामान्य घाइते हुन पुगे। आन्दोलनका क्रममा प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले समेत पानीको फोहोरा, अश्रु ग्यास, लाठीदेखि रबरको गोली समेत प्रहार गरेको थियो। पछिल्लो समय एमसीसीको विरोधमा भइरहेका आन्दोलन हिंसात्मक बन्दै गएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले समेत चासो देखाएको छ।
एमसीसीको बारेमा सङ्घीय संसदमा टेबल भएर छलफल हुने सन्दर्भमा थप हिंसात्मक गतिविधि हुन सक्ने अथवा बल प्रयोग चाहिँ बढी हुन सक्ने अथवा मानवाधिकारको सम्भावित उल्लङ्घन हुन सक्ने कुरालाई मध्यनजर गरेर राष्ट्रिय मानवाधिकार आयोगबाट हामी यो कार्यक्रमको, यो विरोध प्रदर्शन कार्यक्रमको अनुगमन गरिरहेका छौँ।
प्रदर्शनकारीले संसद भवन केन्द्रित प्रदर्शन गर्न थालेपछि संसद भवन आसपासको क्षेत्रको सुरक्षा व्यवस्थामा समेत अन्य दिनको तुलनामा बिहिबार थप कडाई गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र प्रदीपमान सिंहका साथ महेश कठायत, काठमाडौँ।
अमेरिकी परियोजना एमसीसी विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि दिनानुदिन झडप हुँदै गएको छ। बिहिबार एमसीसी विरुद्धको आन्दोलनमा डडेलधुरा घर भएका हेमराज अवस्थी गम्भीर घाइते भएका छन्। एभरेस्ट हस्पिटलमा उपचार सम्भव नभएपछि उनलाई ट्रमा सेन्टर लगिएको थियो। अहिले अवस्थीलाई अन्नपूर्ण ब्युरो हस्पिटलमा ल्याइएको छ। घाइतेका आफन्तका अनुसार कुनै वस्तुले जोडले मस्तिष्कमा लागेका कारण टाउको हड्डी भाँचिएको चिकित्सकले जानकारी दिएका छन्। घाइते अवस्थीको तत्काल शल्यक्रिया गर्नुपर्ने भएकाले अपरेसन कक्षमा लगिएको छ। प्रहरीले फायर गरेको असुर ग्यास लागेको र पल्टिएकाले त्यस्तो अवस्था आएको बताइए पनि आफूहरू मान्न तयार नभएको घाइतेका आफन्तले बताएका छन्। घाइते अवस्थीलाई भेट्न माओवादी नेत्री बीना मगर र सुदूरपश्चिम इन्चार्ज खगराज भट्ट अन्नपूर्ण ब्युरो हस्पिटल पुग्नु भएको थियो। बिहिबार बानेश्वरमा एमसीसी विरुद्धको आन्दोलन अन्य दिनको तुलनामा केही उग्र थियो। प्रदर्शनकारीले झण्डा ठड्याउन प्रयोग भएका मेटलका लट्ठी, त्रिशूल लगायतका सामान बोकेका थिए, जसले शान्तिपूर्ण आन्दोलनलाई बिथोलेको थियो। एमसीसी बारे सामान्य छलफल सुरु हुने कार्यसूची रहे पनि दलहरूबीच सहमति जुट्न नसक्दा बिहिबारको बैठक सुरुमै नभई स्थगित भएको छ। नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटालाई हटाए आफू एमसीसीको पक्षमा सरकारलाई साथ दिने बताएपछि प्रधानमन्त्री शेरबहादुर देउवाकै आग्रहमा बैठक स्थगित गरिएको हो।
अमेरिकी सहयोग परियोजना एमसीसी बारे बिहिबारको संसद बैठकमा बहस चलाउने भनिए पनि गठबन्धन सरकारभित्रै दलहरूबीच तीव्र मतभेद उत्पन्न हुँदा बहसमा प्रवेश नै नगरी शुक्रबारलाई बैठक सारियो। त्यसो त गठबन्धनभित्रका दलहरूको विरोधकै बीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई हटाए आफू एमसीसी पास गर्न सरकारलाई सघाउने प्रतिक्रिया दिए लगतै प्रधानमन्त्रीकै आग्रहमा बैठक सारिएको हो। अमेरिकाले एमसीसी पास गर्न 16 फागुनको समयसीमा दिइसकेको छ, तर दलहरू भने आफ्नै अडानमा छन्। एमसीसी प्रति दलहरूको दृष्टिकोण परस्पर बाझिँदो देखिन्छ।
एमसीसीको कुरा कहिल्यै मिल्दैन। हेर्नुहोस्, यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन। यसमा सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्र होइन, त्यो बल्छ पनि।
यता एमसीसी पास नगरे अन्तर्राष्ट्रिय समुदायमाझ मुलुकको नाक नरहनेमा चिन्तित देखिएका छन् गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरू।
सानातिना पेन्नी इन्ट्रेस्टमा हामी काङ्ग्रेस लाग्दैनौँ। यो देशलाई अन्तर्राष्ट्रिय प्रतिष्ठा बचाउनका लागि यति बेला काङ्ग्रेस पहाड चाहिँ उभिनुपर्नेछ, हामी उभिन्छौँ।
त्यस्तै कतिपय साना दल पनि सरकारलाई साथ दिने मेसोमा रहेको देखियो।
तर हामी बडा स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ के भने लोकतान्त्रिक समाजवादी पार्टी एमसीसीको पक्षमा छ।
एमसीसी बारे आफ्नो धारणा सार्वजनिक नगरेको नेकपा एमाले गठबन्धनकै कारण मुलुक अनिर्णयको बन्दीमा रहेको भन्दै एमसीसीलाई मौन समर्थन गरेको बुझियो।
गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई भूराजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ।
यद्यपि नेकपा एमाले भित्रै पनि एमसीसीमाथि एकमत भने देखिँदैन।
नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीति यसले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन।
गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका उपेन्द्र यादव समूह यथास्थितिमा एमसीसी पास नगर्ने पक्षमा उभिएका छन्। तर सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी एमालेको साथ लिएरै भए पनि एमसीसी पास गर्ने मनस्थितिमा पुगेको छ। यसले गठबन्धन यही स्थितिमा अघि बढ्ने सम्भावना क्षीण बन्दै गएको छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ।
सर्वत्र चर्चाको विषय बनेको एमसीसीले पछिल्लो समय देशव्यापी रूपमा खैला बैला मचाएको छ। एमसीसी पारित गर्ने गरी सत्तासीन दलका नेताहरू अघि बढेपछि यसको विरोधमा उत्रिने क्रम बढ्न थालेको हो।
एमसीसीको विषयमा फरक फरक टिप्पणी पनि आइरहेको छ। एमसीसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्तासीन दलभित्रै मतभेद छ। सरकारमा दलले प्रतिनिधित्व पनि गर्ने र तिनै दलका कार्यकर्ता सडकमा पनि भेटिने अवस्था भने विरलै हुनुपर्ने हो। कसैले एमसीसीले देशको आर्थिक र हरेक क्षेत्रमा सहयोग पुर्याउने भन्दै पारित गरिनुपर्ने बताएका छन् भने कतिपयले एमसीसी नेपालको कानुनभन्दा माथि रहने भन्दै स्वीकार गर्न नसकिने बताएका छन्। सार्वभौम सत्ता र स्वतन्त्र राष्ट्रले अर्को स्वतन्त्र राष्ट्रसँग सहायता लिँदा गरिने शर्त र बन्धन फरक फरक खालका हुन्छन्। अमेरिका जस्तो शक्तिशाली मुलुकले एमसीसीलाई प्रतिष्ठाको विषय नबनाई समझदारीमा मैत्रीपूर्ण सम्बन्धमा उदारता देखाउनु पर्ने टिप्पणी समेत आइरहेका छन्।
अमेरिकाले पनि प्रतिष्ठाको विषय नबनाएर त्यो चाहिँ एउटा समझदारीमा आएर मैत्रीपूर्ण सम्बन्धलाई, जनस्तरमा विस्तार भएको सम्बन्धलाई यही रूपमै अगाडि लिएर जानका लागि चाहिँ उसले पनि एक किसिमको सदाशयता, उदारता देखाउनु पर्ने हो। अमेरिकाले मेरो गोरुको 12 टक्का भन्ने यो चाहिँ कुनै हालतमा एक तलमाथि चेन्ज हुँदैन, लिने भए ल्याऊ, नलिने भए नल्याऊ भने जस्तो चाहिँ एक किसिमको विचार व्यक्त गर्ने र।
2074 भाद्र 29मा एमसीसी सम्झौतामा हस्ताक्षर गर्दा तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउवा। अमेरिकाको संसदबाट सम्झौतालाई अनुमोदन गराउन ठूलो दबाव भए पनि मन्त्री स्तरीय निर्णयबाट नै सम्झौता भएको थियो। 2075 माघ 25मा केपी ओली नेतृत्वको मन्त्री परिषदले सम्झौतालाई प्रतिनिधि सभाबाट अनुमोदन गराउने प्रस्ताव स्वीकृत गरेको थियो। हाल एमसीसी पारित गर्ने प्रक्रिया अघि बढेसँगै यसको विरोधमा सर्वसाधारणहरू उत्रिन थालेका छन्। एमसीसी पारित भए थुप्रै असरहरू देखिने विश्लेषकहरू बताउँछन्।
दीर्घकालीन असर के हुन सक्छ भन्दाखेरि हामी थुप्रै मुलुकहरूसँग वैदेशिक सहायता लिएका छौँ। अब हाम्रा दुईटा छिमेकी मुलुकहरू पनि छन्, अनि ती छिमेकी मुलुकहरूले ल यस्तै प्रावधानहरू राखेर अनि तिमी वैदेशिक सहायता चाहिँ हामी दिन्छौँ, अनि 50 अर्ब होइन हामी 60-70 दिन्छौँ भनेर भन्यो। अनि एमसिए जस्तै एकदम स्वतन्त्र एउटा चाहिँ संस्था, जुन संस्था चाहिँ उनीहरूको हेडक्वार्टरले सञ्चालन गर्छ, हेडक्वार्टरको निर्देशनमा चल्न पर्ने, नेपाल सरकारले निर्देशन दिन नपाउने गरी त्यो संस्था बन्छ।
प्रतिनिधि सभाबाट एमसीसी पारित गर्ने विषयमा सत्ता गठबन्धन दलभित्रै मनमुटाव भएपछि एमसीसीको सकसले सजिलै निकास पाउने सम्भावना देखिँदैन। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने पार्टीगत निर्णय गरिसकेको छ। सत्ता गठबन्धनकै मत विभाजित भएपछि संसदबाट एमसीसी पास हुने सम्भावना न्यून देखिएको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रष्ट धारणा सार्वजनिक गरिसकेको छैन। क्यामेरा ब्युरोका साथ यशोदा चौलागाई, काठमाडौँ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसीसीको विषयमा छलफल गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच एमसीसीको बारेमा छलफल भएको हो। छलफलमा एमसीसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसीसीको विपक्षमा मतदान गर्ने व्हिप दिने सम्मानित नेता खनालले बताउनुभयो। उहाँले एकीकृत समाजवादी सुरुदेखि नै परिमार्जन बिना एमसीसी पास गर्न नदिने पक्षमा रहेको बताउनुभयो।
हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुकै पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दैनौँ।
त्यस्तै बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसीको विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले संसदमा हुने एमसीसीको छलफलमा भाग लिने र त्यसको लागि सभामुखलाई संसदमा भइरहेको अवरोधलाई हटाउनका लागि आग्रह गर्ने पनि बताउनुभयो।
एमसीसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन, हैन? कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पर्यो, हैन? डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पर्यो।
सरकारले गत फागुन 8 गते एमसीसी छलफलका लागि संसदमा पेश गरिसकेको छ। सरकारले अमेरिकी सहयोग परियोजना millennium challenge corporation MCC pass गर्नका लागि संसदमा पेश गरे पनि सत्तारूढ दलहरू नै एमसीसीको विपक्षमा उभिएका छन्। एमसीसी यथास्थितिमा पास गर्नु नहुने भन्दै सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी विरुद्ध आन्दोलन गर्दै आएको छ। त्यस्तै सत्तारूढ अर्को दल राष्ट्रिय जनमोर्चाले एमसीसी नेपालको हितमा नभएको दावी गर्दै कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने अडान राख्दै आएको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड रुपैयाँ भन्दा बढी बजेट माग गरेको छ। आयोगले 2079 वैशाख 30 गते गर्न हुन लागिरहेको स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँको माग गरेको हो। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले सो कुराको जानकारी दिनुभएको हो।
स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँग रु 8 अर्ब 95 करोड 29 लाख 4 हजार बजेट माग गर्ने निर्णय गरी अर्थ मन्त्रालयमा निकासाका लागि अनुरोध गरी पठाइएको छ।
आयोगले निर्वाचनमा खटिने अनुमानित 1,10,713 जना जनशक्तिको प्रति व्यक्ति 20 लाख रुपैयाँ बराबरको बीमा गर्नका लागि फागुन 11 गते सूचना प्रकाशन गरी बीमा कम्पनीहरूसँग प्रस्तावको माग गरेको छ। त्यस्तै मतदानमा संलग्न हुनेहरूका लागि मास्क, सेनिटाइजर र प्राथमिक स्वास्थ्य सामग्री खरिदका लागि पनि बोलपत्र आह्वान गरिएको सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो।
मतदान कार्यमा संलग्न हुनेहरूका लागि कोभिड-19 को महामारीलाई रोकथाम गर्ने स्वास्थ्य सामग्रीहरू, मास्क र सेनिटाइजर र प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू खरिद गर्न मिति 2078 फागुन 11 गते बोलपत्रको आह्वान गरिएको छ।
आयोगका अनुसार स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको संख्या 29 पुगेको छ। पछिल्लो पटक 19वटा राजनैतिक दलहरू दर्ता भएको आयोगले जनाएको छ। विगत 11 दिनदेखि नउठेको काठमाडौँ उपत्यकाको फोहोर उठाइएको छ। समयमा सडक कालोपत्रे नभएको भन्दै फोहोरको गाडी रोकेका सिस्टोलवासीसँग चैत्र 15 भित्र सडक निर्माणको कार्य सम्पन्न गर्ने सहमति भएपछि स्थानीयले बाटो खुलाएका हुन्।
11 दिनदेखि नउठेको काठमाडौँ उपत्यकाको फोहोर उठेको छ। फागुन 1 गतेदेखि उपत्यकाको फोहोर व्यवस्थापन नहुँदा आम नागरिक दुर्गन्धित वातावरणमा बस्न बाध्य थिए। सडक पेटीमा थुपारिएका फोहोरले स्थानीयदेखि पैदल यात्रु सबै मारमा परेका थिए। फोहोर विसर्जन हुँदै आएको स्थान नुवाकोटको सिस्टोलसम्म पुग्ने सडक खण्ड बिग्रिएका कारणले उपत्यकाको फोहोर उठ्न नसकेको हो। सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने पासाङलाम्बु राजमार्ग कालोपत्रे हुनुपर्ने स्थानीयले माग गरेका छन्। समयमा सडक कालोपत्रे नभएका कारण स्थानीय समस्यामा परेका छन्। फोहोरको गाडी रोकेर सरकारलाई ध्यानाकर्षण गराउन स्थानीयले सडक अवरोध गरेका थिए। आगामी चैत 15 गतेभित्र सडक कालोपत्रे गर्ने र निर्माणका सबै कार्य सम्पन्न गर्ने ठेकदार र स्थानीयको सहमतिपछि स्थानीयले बाटो खुलाएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
जुन कुराको लागि उहाँहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो त्यो कुरा चाहिँ हुने सुनिश्चित भएपछि उहाँहरूले चाहिँ त्यो आन्दोलन रोक्नुभयो। त्यो भनेको चाहिँ तपाईँको के भनेदेखि उहाँहरूले कालोपत्रे हुनुपर्ने, सडकको स्तरोन्नति हुनुपर्ने कुराहरू थियो र सम्बन्धित निर्माण व्यवसायी जो छ नि त्यहाँ काम गर्ने ठेकदारले चाहिँ म काम चाहिँ अब तोकिएको समयभित्र चाहिँ म काम गरिसक्छु भन्ने चाहिँ उसको कमिटमेन्ट, प्रतिबद्धता।
सिस्टोलसम्म पुग्ने पासाङलामु राजमार्गको करिब 6 किलोमिटर सडक खण्ड महानगरको फोहोरको गाडीले प्रयोग गर्दै आएको थियो। सोही सडक खण्ड तोकेको मितिभित्र निर्माण सम्पन्न नभएको खण्डमा स्थानीयले पुनः सडक अवरोध गर्ने चेतावनी दिएका छन्।
तपाईँको त्यही त हो नि, फोहोरै रोक्ने आन्दोलन होला र त्यसमा चाहिँ अब हाम्रो पनि निगरानीहरू सडक विभाग सम्बन्धित निकाय सडक विभागहरू पनि त्यसमा उपस्थित छ र उहाँहरूले पनि उहाँहरूलाई काममा चाहिँ लगाउने तर्फ चाहिँ उहाँहरूको पनि प्रयास हुन्छ, उहाँहरूको मध्यस्थता हाम्रो पनि अब प्रयास रहन्छ ठेकदार कम्पनीलाई।
तत्कालका लागि फोहोर व्यवस्थापन गर्न दिए पनि अब तोकिएको समयमा सम्झौता बमोजिमको काम नभए पुनः अवरोध गर्ने स्थानीयले चेतावनी दिएका छन्। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारी, काठमाडौँ।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग संवाद गरेका छन्। एमाले अध्यक्ष ओलीसँग विदेश विभाग प्रमुख सङ ताओ र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग विदेश विभाग उपप्रमुख चेन झाओले भिडियो संवाद गरेका छन्। भिडियो संवादका क्रममा नेपाल चीन सम्बन्धबारे कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीले जनाएको छ। नेपालमा अमेरिकी परियोजना एमसीसी संसदमा टेबल भइसकेपछि चीनले चासो देखाएको छ। चीनले यसअघि पनि एमसीसीलाई लिएर सम्झौताका नाममा अल्टिमेटम दिन नमिल्ने बताएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। बिहिबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्जालाई विश्व सद्भावना दूत नियुक्त गरेको घोषणा गर्नुभएको हो। कार्यक्रममा पूर्जालाई नेपाललाई विश्व सामु चिनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको भन्दै सम्मान पनि गरिएको थियो। मन्त्री आलेले पूर्जालाई नेपालको पर्यटनका लागि सद्भावना दूत घोषणा गर्न पाउनु आफ्नो कार्यकालको सबैभन्दा खुसीको क्षण भएको बताउनुभयो। उहाँले आरोही पूर्जाको साहसको सम्मान गर्दै आगामी दिनमा आफ्नै रेकर्डलाई ब्रेक गर्ने गरी अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभयो।
38 वर्षको उमेरमा धौलागिरी हिमाल फेदीमा जन्मी हुर्केका म्याग्दीका निर्मलजीलाई नेपालको पर्यटन दूत घोषणा गर्न पाउनु यो मेरो कार्यकालको सबैभन्दा खुसीमध्येको एक हो। तपाईँको साहस म सलाम गर्छु। यो देशलाई तपाईँको खाँचो छ।
कार्यक्रममा बोल्दै हिमाल आरोही निर्मल पूर्जाले मन्त्रालयले गरेको सम्मानले आफ्नो जिम्मेवारी थपिएको महसुस गरेको बताउनुभयो। आगामी दिनमा पनि देशलाई विश्वमाझ चिनाउनका लागि आफूले योगदान गर्न चाहेको उहाँले उल्लेख गर्नुभयो।
जुन हाम्रो टुरिज्म मिनिस्टरले यत्रो ठुलो एपोइन्टमेन्ट गरिदिनु भयो, मनदेखि एकदमै खुसी छु। यसको साथसाथै मैले भने मेरो रेस्पोन्सिबिलिटी आउँछ यसपछि।
पूर्जाले सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटरभन्दा अग्ला विश्वका 14वटै हिमालहरू आरोहण गरी विश्व कीर्तिमान कायम राख्नु भएको छ।
पछिल्लो 24 घण्टामा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7743 नमुना परीक्षण गरिएको थियो। 5508 जनाको PCR परीक्षण गर्दा 151 र 2235 जनाको एन्टिजन परीक्षण गर्दा 167 गरी 318 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 9678 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 9406 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 272 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 93 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली सभाको लागि मन्त्रालयले स्थान व्यवस्थापन गर्ने बताउनु भएको छ। बिहिबार वरिष्ठ लोकगायक तथा अभिनेता जयनन्द लामाको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली अर्पण गर्दै मन्त्री आलेले आगामी दिनमा राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली अर्पण गर्नको निमित्त मन्त्रालयले छलफल गरेर स्थानको व्यवस्थापन गर्ने बताउनु भएको हो। उहाँले देशमा भएका विकृतिहरूलाई चिरे मात्रै कलाकार लामाप्रतिको सच्चा श्रद्धाञ्जली हुने पनि बताउनुभयो।
देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्छ।
गायक लामाको फागुन 11 गते बुधबार बिहान आफ्नो निवास भक्तपुरमा कारबाट लडेर निधन भएको थियो। रुस र युक्रेन दुई देशबीच तनाव बढेसँगै यसको प्रभाव विश्वको अर्थतन्त्रमा पर्न थालेको छ। युक्रेनले नेटोसँग निकटता देखाएपछि रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्व अर्थतन्त्रमा प्रभाव पर्न थालेको हो। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 97 रुपैयाँ 44 पैसा अमेरिकी डलर पुगेको छ। युक्रेनमा रुसी हस्तक्षेप गरेसँगै विभिन्न युरोपेली मुलुकसहित अमेरिकाले रुसमाथि प्रतिबन्ध समेत लगाएको छ। रुस युक्रेनमाथि आक्रमणमा नै सुरु गरेपछि विश्वको सेयर बजार गिरावट आएको छ भने यता कच्चा तेलको मूल्य उच्च बिन्दुमा पुगेको छ। त्यस्तै युद्धको प्रभाव विश्व सुन चाँदीको कारोबारमा परेकाले सुन चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको छ। अन्तर्राष्ट्रिय बजारको असरले नेपालमा पनि बिहिबार एकै दिन सुनको मूल्य प्रति तोला 2500 रुपियाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 96,500 रुपियाँ रहेकोमा बिहिबार 2500 रुपियाँले बढेर 99,000 रुपियाँ कायम भएको छ।
युद्धको सुरुवात भयो भन्ने कुरा भइसकेपछि यसले सिधा प्रभाव केमा पार्छ भने सुन चाँदी जस्तो चाहिँ बहुमूल्य धातुहरूको चाहिँ जुन लगानी गर्दाखेरि चाहिँ एउटा सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ। सारा विश्वको चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो लगानीको सुरक्षित पाटोमा राख्नु पर्यो भने मान्छेले विभिन्न लगानी गरेको ठाउँबाट पैसा निकालेर सुन चाँदीको क्षेत्रमा लगानी गर्न थाल्छ।
र त्यसको प्रभाव स्वरूप चाहिँ अब विभिन्न चाहिँ अब अन्तर्राष्ट्रिय सेयर मार्केटको बजारहरूमा पनि सेयरको बजार चाहिँ क्रमशः कम भएको चाहिँ अहिले चाहिँ हामी हेर्दैछौँ, रिपोर्टहरू आइराखेको छ।
अध्यक्ष शाक्यले सुनको मूल्य मात्रै नभएर चाँदीको मूल्य पनि प्रति तोला 35ले बढेर 1315 रुपियाँ पुगेको बताउनुभयो। नेपालमा करिब 1.5 वर्षअघि सुनको मूल्य 99,000 रुपियाँसम्म पुगेको छ। इलामको सुकिलुम्बा विमानस्थलबाट बुधबारदेखि व्यावसायिक उडान सुरु भएको छ। नियमित उडानका लागि सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। हाल इलाम काठमाडौँको 8700 भाडादर कायम गरिएको छ। इलाममा निर्माण भएको सुकिलुम्बा विमानस्थलबाट बुधबारदेखि व्यावसायिक उडान सुरु भएको छ। तारा एयरको विमानले उडान सुरु गरेको हो। पहिलो दिन काठमाडौँबाट इलामका लागि 46 मिनट समय लागेको छ। पहिलो दिन 11 जना यात्रुसहित आएको विमानले जाँदा 15 जना यात्रु लिएर फर्किएको छ। 2068 सालबाट निर्माण सुरु भएको विमानस्थलमा 10 वर्षपछि व्यावसायिक उडान सुरु भएको हो। इलाम नगरपालिकाको पहलमा तारा एयरले व्यावसायिक उडान भर्न सुरु गरेको हो, जसका लागि हप्ताको 2 दिन उडान हुनेछ। आइतबार बिहिबार उडान हुने भएको छ। यसअघि धावन मार्ग पक्की नभई तारा एयरले 2075 सालमा परीक्षण उडान गरेको थियो र धावन मार्ग पक्की भएपछि गएको 15 दिन अघि समेत नेपाल वायुसेवा निगमको विमानले परीक्षण उडान गरेको थियो। प्राविधिक हिसाबले समेत यो विमानस्थल उपयुक्त भएको भए पनि अझै केही सुधार गर्नुपर्ने देखिएको पाइलट प्रभाकर घिमिरेले बताउनुभयो।
यो समयमा अब सफासफा देखिने समयमा त सजिलै छ, त जनावरहरूको लागि अब फेन्सिङ सेन्सिङ गर्ने एउटा व्यवस्था पनि गरिहाल्ला। अब यी सब कुराहरू गर्नलाई यहाँको अब फ्लाइटहरू कसरी चल्छ, कसरी यहाँका पब्लिकले लिन्छन्, कसरी फ्लाइटको कन्टिन्युटी हुन्छ, फ्लाइटको कन्टिन्युटी भएन भने चाहिँ सबैलाई अप्ठ्यारो पर्छ र पाइलटहरूलाई पनि त्यो अवस्थामा अप्ठ्यारो पर्न सक्छ।
पर्यटन व्यवसायको विकासका लागि यो विमानस्थल महत्त्वपूर्ण हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। विमानस्थलमा नियमित विमान उडान जिल्लावासीको सहयोग महत्त्वपूर्ण रहेको बोर्डको बुझाइ छ। पर्यटकीय जिल्ला भएकाले छिमेकी जिल्ला भारतसँग जोडिएर समेत पर्यटक आउने भएकाले विमानस्थल राम्रोसँग सञ्चालनमा आउने बोर्डको विश्वास छ।
हामी आगामी दिनमा एकदमै राम्रोसँग यो प्रदेश नम्बर 1 खास गरी इलाम, अब यो त टी टुरिज्म लगायत चिया विकास गर्ने, चियासँगै टुरिज्म विकास गर्ने कुराहरू पनि योजनाहरू छन्। त्यसमा अब छिमेकी भारतका धेरै इन्ट्रेस्टहरू छ। यसरी हामी अगाडि बढ्न सक्ने सम्भावनाको ढोका आज खुलिया छ। हामी त्यसमा अगाडि एकदम सकारात्मक भएर अगाडि बढेका छौँ।
तारा एयरसँग इलाम नगरपालिकाले हरेक उडानका लागि 11 जना यात्रु खोज्नुपर्ने सम्झौता भएको छ। सम्झौता अनुसार आते जाते 11-11 जना यात्रुको ग्यारेन्टी इलाम नगरपालिकाले गर्नुपर्नेछ। 11 जना यात्रु नपुगे अपुग यात्रुको भाडा नगरपालिकाले बेहोर्नुपर्नेछ। हवाई यात्राको लागि एकतर्फी भाडा 9000 कायम गरिएको छ। इलाम नगरपालिकाले इलाममा जहाज आएको मात्र नभएर इलाम विश्वसँग जोडिन सफल भएको बताएको छ। इलाम पर्यटकीय सम्भावना बोकेको जिल्ला भएको र हवाई यातायातले विश्वका पर्यटक इलाम आउन सहज हुने बताउनुभयो।
र तारा एयरले आजदेखि सुरु गरेको यो हवाई यात्रा, यसको गन्तव्य पर परसम्म अन्य क्षितिजहरू छिचोलेर टाढो जान सकोस्, नियमित हुन सकोस्, अझ बढी सेवा उन्मुख बन्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्छु।
त्यस्तै उडानको लागि विमानस्थलमा आवश्यक कर्मचारीको व्यवस्थापन पनि नगरपालिकाले गर्नुपर्ने सम्झौतामा उल्लेख छ। फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट नियमित उडान भए इलाम, पाँचथरसहित भारतको दार्जिलिङ, सिक्किम लगायतका मानिसहरूलाई हवाई यात्राको लागि सहज हुनेछ। सुकिलुम्बाको एउटा बस्ती नै उठाएर 328 रोपनी जमिन अधिग्रहण गरेर विमानस्थल निर्माण थालिएको थियो। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। अब आर्थिक समाचार।
नेपाल र भारतको पश्चिम बंगाल राज्यबीच अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको सम्भावनाबारे संयुक्त प्राविधिक टोलीद्वारा अध्ययन गरिने भएको छ। बिहिबार नेपाल र भारतका ऊर्जा सचिवबीच भएको छलफलमा भारतले थप विद्युत लैजाने विषयमा पनि महत्त्वपूर्ण निर्णय भएका छन्। ऊर्जा मन्त्रालयका सचिव देवेन्द्र कार्की र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमार लगायतका पदाधिकारी सम्मिलित बैठकले हाल सञ्चालनमा रहेको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फर 400 किलोभोल्ट प्रसारण लाइनबाट आयात निर्यात भइरहेको विद्युत क्षमतालाई 350 मेगावाटबाट बढाएर 600 मेगावाट पुर्याउने निर्णय गरेको छ।
साथै हेटौँडा ढल्केबर इनरुवा 400 किलो भोल्ट प्रसारण लाइन सन् 2023 को डिसेम्बरमा सम्पन्न भएपछि उक्त प्रसारण लाइनबाट आयात निर्यात हुने विद्युतको क्षमतालाई थप बढाउने समेत सहमति भएको छ। रुसले युक्रेनमाथि सैन्य आक्रमण गरेसँगै विश्व बजारमा कच्चा तेलको मूल्य उकालो लागेको छ। oilprice.com का अनुसार विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $102 पुगेको छ। विश्व बजारमा बिहिबार बिहानसम्म कच्चा तेलको मूल्य प्रति ब्यारेल $98 हाराहारीमा रहेको थियो। जब रुसले युक्रेनमाथि सैन्य आक्रमण गर्यो तब एकाएक कच्चा तेलको मूल्य बढ्न पुगेको हो। रुस र युक्रेनबीच बढ्दो तनावका कारण कच्चा तेलको मूल्य अझै बढ्न सक्ने विज्ञहरू बताउँछन्। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। बुधबार 15 अङ्कले गिरावट आएको नेप्से बिहिबार 58.99 अङ्कले घटेर 2661.44 बिन्दुमा झरेको छ। बिहिबार कारोबारमा आएका 229 कम्पनीको 84,90,000 किता सेयर 4 अर्ब 29 करोड 38 लाख 64 हजार बराबरको खरिद बिक्री भएको छ। कारोबारमा आएका कम्पनीमध्ये 12 कम्पनीको मात्रै मूल्य बढेको छ भने 211 कम्पनीको मूल्य घटेको नेप्सेले जनाएको छ। बाँकी 6 कम्पनीको मूल्य भने स्थिर रहेको छ। नेप्सेको 13वटै उपसमूहको परिसूचक बिहिबार नकारात्मक देखिएका छन्।
अब खेलकुद समाचार।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत लिगको आफ्नो अन्तिम खेलमा साधुबाटो युथ क्लबले जित निकालेको छ। एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा साधुबाटोले च्यासल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। साधुबाटोलाई जित दिलाउन मार्टिन्स अजयले निर्णायक गोल गरे। खेलको 7औं मिनेटमा मार्टिन्सले गोल गरेका हुन्। यस जितसँगै साधुबाटोले लिगमा सुखद अन्त्य गरेको छ। साधुबाटो लिगको तेस्रो स्थानमा समेत उक्लिएको छ। साधुबाटोले 13 खेलमा 21 अङ्क जोडेको छ। च्यासलले भने हारबाट लिगको अन्त्य गरेको छ र बी डिभिजनमा खटुवा भएको छ। च्यासल 13 खेलमा 6 अङ्क जोडेर पुछारमा रहेको छ। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत ग्लोबल छनौट एमा नेपालले तेस्रो स्थान हासिल गरेको छ। अल अमेरातमा बिहिबार तेस्रो स्थानको लागि भएको प्ले अफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको हो। ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले अर्धशतकीय इनिङ्स खेले। कुशलले अभिजित रहँदै 55 रन बनाए। कुशलले 53 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। आरिफ शेख 21 रनमा अभिजित रहे। आसिफ शेख 13 रन बनाएर आउट भए। ओमानका जिसन मकसुदले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 87 रन बनाएको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणमा नेपाल समूह एमा परेको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले बिहिबार सार्वजनिक गरेको ड्रमा नेपाल समूह एमा परेको हो। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। एएफसीले छनौटमा सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरेको हो। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछ। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14मा इन्डोनेसिया विरुद्ध खेल्नेछ।
अब मौसम समाचार।
अन्तिममा आजको डायरी।
आजका लागि तय भएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सरकारको आग्रहमा आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक भोलि दिउँसो 1 बजेका लागि निर्धारण गरिएको छ। सचिवालयले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी दिएको हो। आजको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि छलफल हुने कार्यसूची रहेको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसीसीको विषयमा छलफल गर्नुभएको छ। छलफलमा एमसीसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसीसीको विपक्षमा मतदान गर्ने व्हिप दिने नेकपा यसका सम्मानित नेता झलनाथ खनालले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवाद गरेका छन्। एमाले अध्यक्ष ओलीसँग विदेश विभाग प्रमुख सङताओ र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग विदेश विभाग उपप्रमुख चेन झाओले भिडियो संवाद गरेका हुन्। भिडियो संवादका क्रममा नेपाल चीन सम्बन्धबारे कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीले जनाएको छ। युक्रेनमा रुसले गरेको गोलाबारीमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। प्रारम्भिक विवरण अनुसार हालसम्म युक्रेनमा रुसी गोलाबारीबाट कम्तीमा 8 जनाको मृत्यु भएको रोइटर्स समाचार माध्यमले जनाएको हो। युक्रेनी गृहमन्त्रीका एक सल्लाहकारले 8 जनाको ज्यान गएको र 9 जना घाइते भएको बताएका हुन्। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत ग्लोबल छनौट एमा नेपालले तेस्रो स्थान हासिल गरेको छ। अल अमेरातमा बिहिबार तेस्रो स्थानका लागि भएको प्लेअफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको हो। ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो।
जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।